सरकार बनेर आर्थिक अवस्था यो जटिल ठाउँमा यो 8 महिनामा पुग्या हो र कर्मचारीहरू मैले नियुक्त गरेको होइन र अहिलेको सरकारले हाम्रो मान्छे होइन राम्रो मान्छेको खोजी गर्छ र योग्य मान्छे उपयुक्त ठाउँमा राख्छ। अहिले लिएको ऋण चाहिँ यो देशको विकासकै लागि, खेतहरू बाह्रै बन्जर भइराखेका छन्, खेत छ त्यहाँ उत्पादन गर्न पर्ने ठाउँमा त्यो छोडेर ऋण काटेर बाहिर जानु अनि तल्लो बाटोबाट अमेरिका पुग्नु र निष्कासन भएर आउनु यो उचित तरिका होइन। भ्रष्टाचार हुन नपाओस् भन्नका लागि विभिन्न उपायहरू अनुगमन जस्ता कुराहरू कामहरू गरिएको छ र भ्रष्टाचार नियन्त्रण र निर्मूलन गर्ने काममा सरकार लागेको छ। नकारात्मक सोचको फैलावट, यो पनि भएन त्यो पनि भएन, केही हुँदै भएन, व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तन भएन भन्ने भाष्य जुन क्रिएट गर्न खोजिएको छ त्यसले यो यस देशमा केही हुँदैन, यो देश बन्दैन जस्ता कुराहरू जो लान खोजिएका छ त्यसले कलिलो मस्तिष्कमा एउटा देशप्रति वैराग्य, निराशता, निराश भाव त्यो कुराहरू पनि फैलिएको छ। विकास निर्माणका काममा सरकारको प्रदर्शन राम्रो नभएको भन्ने मान्यज्यूको भनाइमा पनि गत वर्ष र यस वर्षका कामको रफ्तारलाई तुलना गर्न अनुरोध गर्छु। यो सरकार आउनु अघि बुटवल नारायणघाट सडक खण्डको काम रोकिएको थियो, लामो समयदेखि रोकिएको थियो, जनताले शास्ति पाइरहेका थिए। मान्यजीलाई म केही जवाफ दिनभन्दा एकपल्ट त्यहाँ गएर निर्माण कार्यको रफ्तार, त्यहाँको गतिलाई हेर्न कष्ट गर्न सक्नुहुन्छ कि आग्रह गर्न चाहन्छु। कर्मचारीहरूको नियुक्ति म मान्यज्यूलाई फेरि स्मरण गराउन चाहन्छु, कर्मचारीहरूको नियुक्ति लोकसेवा मार्फत हुन्छ, त्यहाँ आफन्तको कुरा होइन र लोकसेवाले यसअघि पनि त्यसो गरेको थियो भन्ने कुरा म मान्दिनँ, अहिले पनि त्यसो गर्छ भन्ने कुरा म मान्दिनँ र भविष्यमा पनि लोकसेवाले कुनै सरकारलाई आफ्ना मान्छे भर्ती गर्न सहयोग पुर्याउँछ या भर्ती गरिदिन्छ। लोकसेवाले निष्पक्ष परीक्षा लिँदैन र निष्पक्ष पास फेल गर्ने कुरा गर्दैन भन्ने मलाई विश्वास लाग्दैन। लोकसेवा आयोगबाट कर्मचारीहरू नियुक्त हुने गरेका छन्। कामहरूको तुलना गरेर यस्ता प्रश्न आएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ र प्रश्नहरू यथार्थमा आधारित प्रश्न भए राम्रो हुन्थ्यो। यथार्थमा आधारित नहुँदा जवाफ दिँदाखेरि होइन भन्नु पर्यो, कस्तो नमज्जा लाग्छ भने मान्यज्यूले भनेको कुरा अब गलत भनेपछि गलत भन्नुभयो भन्नु परेको होइन भन्न नपरे हुन्थ्यो जस्तो लाग्छ। प्रश्न प्रश्नको रूपमा आइदिए जवाफ दिन सजिलो हुन्थ्यो, आरोपको रूपमा आएपछि खण्डन गर्ने बाध्यता आइलाग्छ। मुलुक युवाविहीन बन्दै गइरहेको छ भनेर सुरु गर्नुभएको छ प्रश्न। युवाविहीन बन्दै गइरहेको होइन, ठुलो सङ्ख्यामा युवाहरू बाहिर जानुभएको छ। 12 पास गर्ने बित्तिकै या त पढाइका लागि या कामका लागि युवाहरू बाहिर गएका छन् र गइरहेका छन् र त्यसले राम्रो नतिजातर्फ डोर्याइरहेको छैन। युवाहरू बाहिर जाने बाध्यता पनि केही होला, केही मान्यज्यूले नै प्रश्नमा भन्नुभएको छ। विश्वविद्यालय खाली हुँदैछन्, क्याम्पसहरू खाली हुँदैछन्, विद्यालयहरूबाट उत्तीर्ण हुने बित्तिकै बाहिर जाने क्रम छ। कतिपय ठाउँमा विद्यालयहरूमा पनि भर्ना सङ्ख्या घट्दो छ। विश्वविद्यालय यहाँ पढाइको गुणस्तर पनि यहाँ पढेका, यहाँका कलेज पढेका विद्यार्थीहरूले दुनियाँका कलेजहरूमा प्रतिस्पर्धा पनि गरेका छन्, राम्रो नतिजा पनि ल्याएका छन्। पढाइ अत्यन्तै कमजोर छ भन्ने मात्रै होइन, हामीले आफूलाई चाहिँ जसरी पनि एउटा हिंताबोधी ग्रन्थमा राख्नुपर्ने वा आफ्नो उपलब्धिलाई न्यून देखाउनु पर्ने पनि आवश्यकता हुँदैन। हाम्रो देशको पढाइको स्तर त्यस्तो नराम्रो अथवा त्यो दुनियाँमा प्रतिस्पर्धा गर्नै नसक्ने खालको छैन। फी स्ट्रक्चर अत्यन्त सस्तो छ अन्त कहीँ भन्दा, र बाहिर गएर यहाँको भन्दा धेरै गुणा बढी शुल्क तिरेर खर्च गरेर पढ्नुपर्ने हुन्छ। यहाँ त्यही शिक्षा, त्यसै लेभलको त्यही कोर्स पढ्न छोडेर बाहिर जानु हुँदैन। यसमा हामीले नयाँ पिँढीलाई सुशिक्षित गर्नु जरुरी छ। हामीले नयाँ पिँढीलाई बताउनुपर्छ कि यहीँ अवसर छँदैछ भने, अवसर नहुँदा बेग्लै कुरा हो, अवसर हुँदाहुँदै पनि बाहिर जाने प्रवृत्ति राम्रो होइन।
देशलाई माया गर्न सिकाउनुपर्छ, आफ्नो देश बनाउने कुरा सिकाउनुपर्छ। अर्को बाहिर जाने प्रवृत्ति अथवा बाहिर जाने बाध्यता, बाहिर जाने परिस्थितिलाई रोक्नका निम्ति सरकार गम्भीर छ, विभिन्न प्रकारका कार्यक्रमहरू ल्याइराखेका छ र अहिले युवाहरूलाई रोजगारीको मात्रै होइन, हामीले उद्यमशीलताको कुरो गरिरहेका छौँ, उद्यमशील हुन सिकाइरहेका छौँ र उद्यमशील हुन मद्दत पनि गरिरहेका छौँ। उद्यमशील हुनका लागि आवश्यक पर्ने आर्थिक प्रबन्धको कुरा होस् अथवा प्राविधिक प्रबन्धको कुरा होस्, जस्ता कुराहरूमा सरकारले सघाइ पनि रहेको छ। सस्तो ब्याज दरमा ऋण दिने जस्ता कुराहरू र स्टार्टअप अनेक सुरु गर्ने जस्ता कुराहरू, महिला उद्यमीहरूका लागि झन् स्टार्टअपका कुराहरूमा प्राथमिकता दिने यी कुराहरू भइरहेका छन् र यसलाई अझ प्रभावकारी बनाउन एउटा जागरणको हिसाबले र अर्को व्यवस्थापनका हिसाबले, दुईटै हिसाबले सरकार त्यसमा लागिरहेका छ। अहिले संसार अलिक साँघुरो जस्तो बनेको छ, एउटा ग्लोबल भिलेज भन्ने चलन छ। व्यवसाय, रोजगारी र अध्ययनका लागि जतिसुकै विकसित र धनी देशका नागरिक पनि आफ्नो रुचिअनुसार विदेश जाने सिलसिला हुन्छ, त्यसलाई हामी बलजफ्ती रोक्न पनि सक्दैनौँ। र केही बाहिर जाने कुरा त स्वाभाविकै हो, अलिक ठुलो सङ्ख्यामा बाहिर जाने कुरा भइरहेको छ भन्ने कुरा हो। र मान्यज्यूको प्रश्नमै आएको छ कि खेतहरू बाह्रै बन्जर भइराखेका छन्, खेत छ त्यहाँ उत्पादन गर्न पर्ने ठाउँमा त्यो छोडेर ऋण काटेर बाहिर जानु अनि तल्लो बाटोबाट अमेरिका पुग्नु र निष्कासन भएर आउनु यो उचित तरिका होइन। त्यस कारण यसमा चाहिँ चेतनाको कमी देखिन्छ, त्यो चेतनाको कमीलाई पनि कम गर्नुपर्छ भनेर मैले अघि नै भने, चेतना वृद्धि गर्न जरुरी छ। र यसमा एउटा चाहिँ के छ भने नकारात्मक सोचको फैलावट, यो पनि भएन त्यो पनि भएन, केही हुँदै भएन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने भाष्य जुन क्रिएट गर्न खोजिएको छ त्यसले यो यस देशमा केही हुँदैन, यो देश बन्दैन जस्ता कुराहरू जो लान खोजिएका छ त्यसले कलिलो मस्तिष्कमा एउटा देशप्रति वैराग्य, निराशता, निराश भाव त्यो कुराहरू पनि फैलिएको छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू सचेत नागरिकले सचेत हुँ भन्ने तर गम्भीरतापूर्वक यस्ता विषयहरूलाई लिएर सकारात्मक सोचको वृद्धि गर्नुपर्ने, आत्मविश्वास जगाउनु पर्ने, आफ्नो देश आफूले बनाउनु पर्छ भन्ने भावना, देशभक्ति जगाउनु पर्ने, त्यसअनुसार काम नहुँदा देशमा बस्नु गौरवको विषय होइन, विदेश जानु गौरवको विषय बनाउने खालका सोचहरू, त्यस प्रकारका प्रचारहरू आदि कुराहरूले पनि यस नकारात्मक ट्रेन्डलाई अलि बढाइरहेको छ, जसलाई हामीले रोक्नुपर्छ। अर्को कुरा, बाहिर अध्ययनका लागि जाने कुराले हाम्रा युवाहरूको प्रतिस्पर्धी क्षमता पनि वृद्धि गरेको छ र युवाहरूले केही गुणस्तरीय शिक्षा प्राप्त गर्ने जुन इच्छा हो त्यसमा पनि राम्रै भएको छ। हाम्रा सबै क्याम्पसमा उत्तिकै गुणस्तरीय शिक्षा छैन भने ती ठाउँहरूबाट अर्को ठाउँमा जानु उहाँहरूको अधिकारको कुरा पनि हो। तर यसलाई हामी हाम्रा गुणस्तर कम भएका ठाउँहरूलाई गुणस्तर वृद्धि गर्ने र बाहिर जानु नपर्ने खालको परिस्थिति, अध्ययनका लागि बाहिर जानु नपर्ने परिस्थिति र खास गरी उद्यमशीलताको विकास मार्फत रोजगारीका अवसरहरू सिर्जना गर्ने र उद्यमशीलता के अरे उत्पादनशीलता र उत्पादन अभिवृद्धि गर्ने र देशका अहिले जस्तो हामीले पूर्वाधारहरू विकास गरेका छौँ, यातायातका क्षेत्रमा विकास गरेका छौँ, सञ्चारका क्षेत्रमा विकास गरेका छौँ, विद्युतको क्षेत्रमा विकास गरेका छौँ, अरू विभिन्न क्षेत्रहरूमा विकास गरेका छौँ र आज झन्डै झन्डै देश जस्तो हिजो दुर्गम देश भनेर चिनिन्थ्यो, आज दुर्गम त्यस्तो रहिरहेको छैन। यो कुराहरूलाई हामीले चाहिँ हृदयङ्गम गर्न जरुरी छ र यसलाई सकारात्मक ढङ्गले प्रचार पनि गर्न जरुरी छ, हाम्रा उपलब्धिको चर्चा गर्न जरुरी छ र त्यसमा उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरामा आश्वस्त पार्दै हामी कृषि आधुनिकीकरण, औद्योगिकरण, व्यावसायिकीकरण र अरू औद्योगिक क्षेत्रतर्फका कामहरू, पर्यटनका क्षेत्रका सबै क्षेत्रका कामहरूका माध्यमबाट देशलाई आर्थिक ढङ्गले सम्पन्न बनाउन लागिरहेका छौँ।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई दुईटा प्रश्न राख्न चाहन्छु। पहिलो प्रश्न, तपाईले नियुक्त गर्नुभएको कर्मचारीहरूको असक्षमताका कारण सरकार फेल भएको तथ्य स्वीकार्नुहुन्छ? यदि हो भने तिनीहरूलाई कहिलेसम्म कारवाही गर्नुहुन्छ? केन्द्रमा 2/3 बहुमतको सरकार रहे पनि काम कारवाही खासै हुन सकेको छैन। संसदमा दुई ठूला दलहरूले नेतृत्वमा सरकार बनाएको छ, जसको प्रभाव प्रदेश र स्थानीय तहसम्म छ। मन्त्रीदेखि खरिदारसम्म सत्तारूढ दलका निकटस्थ नियुक्त भएका छन्, तर सरकारको प्रदर्शन निकै कमजोर छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको रिपोर्ट अनुसार विभिन्न मन्त्रालयहरू न्यूनतम प्रदर्शन गर्दै असफल भएका छन्। सरकारी संयन्त्रमा गहिरो राजनीतिकरण र दलीयकरण, योग्यताभन्दा नातावाद कृपावादलाई प्राथमिकता दिने, जसका कारण सरकार स्वयं असफल हुँदैछ। कर्मचारीलाई कार्य सम्पादनको आधारमा मूल्याङ्कन गर्नुपर्नेमा आफ्ना मान्छेलाई सत्तामा राख्ने विकृत अभ्यासले सुशासन तहस नहस बनाउँदैछ। Right man in the right प्लेसको सिद्धान्तको सट्टा my man in my प्लेसको गलत अभ्यासले सरकारलाई असफल बनाउँदैछ। अब प्रश्न उठ्छ, सरकारले आफैलाई असफल बनाउने कर्मचारीहरूलाई कारवाही गर्नेछ कि गर्दैन? यदि कारवाही गर्छ भने कहिलेसम्म र कसरी? मेरो दोस्रो प्रश्न रहेको छ, 2/3 बलियो सरकार हुँदाहुँदै पनि मुलुक दैनिक ऋणमा निर्भर किन बन्यो? सरकारको योजनाबद्ध रूपमा सिर्जित अवस्था हो? पछिल्लो पटक सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ लिने बेलामा नेपाल सरकारले सरकार चलाउन मात्र दैनिक 1 अर्ब ऋण लिनुपर्ने अवस्था थियो। आजको दिनसम्म आइपुग्दा दैनिक 1.5 अर्ब भन्दा बढीको ऋण लिनुपर्ने अवस्थामा मुलुक पुगिसकेको छ। निजी क्षेत्र हतोत्साहित छ। 2/3 ठुला ठुला दलको बलियो सरकार हुँदा पनि किन यस्ता दुरावस्थामा मुलुक पुगेको होला? 2/3 बलमा तपाईहरूले योजनाबद्ध ढङ्गबाट सुनियोजित रूपमा यो अवस्था निर्माण गर्नु खोज्नु भएको त होइन कतै? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, मान्यज्यूले प्रश्नभन्दा अगाडि केही व्याख्या राख्नुभयो। अलिक आक्रोशपूर्ण देखिए। कर्मचारीहरू मैले नियुक्त गरेको होइन र अहिलेको सरकारले हाम्रो मान्छे होइन राम्रो मान्छेको खोजी गर्छ र योग्य मान्छे उपयुक्त ठाउँमा राख्छ। यसमा कुनै प्रकारको भेदभाव होइन। मेरिटोक्रेसी, गुणदोषको आधारमा मूल्याङ्कन हुने र मेरिटोक्रेसीका आधारमा मानिसलाई जिम्मेवारी दिइने परिपाटी छ, त्यो गरिनेछ। आफ्ना मान्छेहरू नियुक्त गरेको भन्ने कुरा यो आरोप सही छैन। त्यसकारण अझ मेरो हैसियत, मेरो हकमा भन्नुहुन्छ भने मेरो आफ्नो मान्छे भन्ने कुनै हिसाबले, कुनै पनि प्रकारले आफ्नो भन्ने परिभाषाभित्र पर्ने मान्छे एकजना नियुक्त भएको देखाइदिनु भयो भने यहाँलाई धन्यवाद भन्ने छु मैले। सरकार त्यस आफ्नोवाला बाटोमा हिँडेको छैन। अहिले देशको परिस्थितिको गम्भीरतालाई बुझेर त्यस गम्भीरताबाट देशलाई उकास्ने कसरी? गरिबीमा छ देश। आज यो दुईटा ठुला पार्टीको 2/3 सरकार बनेर आर्थिक अवस्था यो जटिल ठाउँमा यो 8 महिनामा पुग्या हो र। त्यसकारण कुनै पनि कुरालाई हामीले अतिशयोक्तिपूर्ण ढङ्गले वा बढाइ चढाइ वा आधारहीन ढङ्गले गर्नु वाञ्छनीय हुँदैन। नेपाल पछाडि परेको छ, गरिब छ, त्यसै कारण एलडिसीमा छ। अझ निकै असहज आर्थिक अवस्थाबाट गुज्रिरहेको अवस्थामा अहिलेको सरकार बनेको छ र अहिले लिएको ऋण चाहिँ यो देशको विकासकै लागि बढी उत्पादन, बढी उत्पादकत्वको ठाउँ जहाँ छ त्यहाँ त्यस ठाउँमा खर्च गर्न र बढी विकासको कामलाई तीव्रता दिनका लागि ऋण लिने काम गरिएको छ। अहिलेको सरकारको नीति के छ भने अनुत्पादक ठाउँमा हामी भर्सक अब पहिले केही आयोजनाहरू पहिलेदेखि चलेर आएका छन् जो अधुरो छोड्न मिल्दैन, चलाउनका लागि ऋण बाहेक अर्को उपाय छैन। ऋणकै अंश फेज 1, फेज 2, फेज 3 गरेर अहिले फेज 3मा नलिएर त्यसलाई असफल बनाउन सकिँदैन। त्यसकारण फेज 3मा ऋण लिन बाध्य हुनुपर्ने अवस्था रहेको हुन्छ। त्यसो भएर सरकारले यी सबै परिस्थितिहरूलाई ध्यानमा राखेर ज्यादै गम्भीरतापूर्वक यो दयनीय अवस्थाबाट देशलाई सकेसम्म छिटो मुक्त गर्न, त्यसका लागि कर्मचारी प्रशासनलाई सक्षम दक्ष बनाउन, तालिम उपलब्ध गराउन र कमी कमजोरीहरू कहीँ छन् कि त्यस कुरालाई पनि हेपेर ढिला सुस्तीका कुराहरू त्यस सम्बन्धमा 7 दिनभन्दा बढी कहीँ कतै कुनै मन्त्रालय वा कुनै विभाग कसैले पनि फाइल अड्काएर राख्न नपाउने त्यसको निर्देशन जारी गरिएको छ। र भ्रष्टाचार हुन नपाओस् भन्नका लागि विभिन्न उपायहरू अनुगमन जस्ता कुराहरू कामहरू गरिएको छ र भ्रष्टाचार नियन्त्रण र निर्मूलन गर्ने काममा सरकार लागेको छ। कर्मचारीहरूको नियुक्ति म मान्यज्यूलाई फेरि स्मरण गराउन चाहन्छु। कर्मचारीहरूको नियुक्ति लोकसेवा मार्फत हुन्छ, त्यहाँ आफन्तको कुरा होइन। र लोकसेवाले यसअघि पनि त्यसो गरेको थियो भन्ने कुरा म मान्दिनँ, अहिले पनि त्यसो गर्छ भन्ने कुरा म मान्दिनँ र भविष्यमा पनि लोकसेवाले कुनै सरकारलाई आफ्ना मान्छे भर्ती गर्न सहयोग पुर्याउँछ या भर्ती गरिदिन्छ। लोकसेवाले निष्पक्ष परीक्षा लिँदैन र निष्पक्ष पास फेल गर्ने कुरा गर्दैन भन्ने मलाई विश्वास लाग्दैन। लोकसेवा आयोगबाट कर्मचारीहरू नियुक्त हुने गरेका छन्। तिनै तहमा कर्मचारीको नियुक्ति लोकसेवा आयोगको सिफारिसमा योग्यताको आधारमा गर्ने गरिएको मान्यजीलाई जानकारी अवश्य छ भन्ने लाग्छ। कर्मचारीको ज्ञान, सिप, अनुभव र कार्यक्षमताको आधारमा पदस्थापन र सरुवा गर्ने गरिएको छ। कानुन विपरीत कार्य गर्ने कर्मचारीलाई कारबाही कहिले हुन्छ भन्ने मान्यज्यूको जुन प्रश्न छ, यसमा पनि हाम्रो संवैधानिक क्षेत्राधिकार तथा कानुनी प्रबन्ध हेर्न मान्यज्यूलाई अनुरोध गर्दछु। त्यसका आफ्ना विधि छन्, आफ्ना तरिका छन्, आफ्ना प्रक्रिया छन्, तदनुसार नै हुने छ। त्यो म फेरि जानकारी गराउन चाहन्छु। कानुन विपरीत काम गरेको भए कारबाही गर्ने संवैधानिक निकायहरू छन् अथवा त्यसको कानुनी व्यवस्था पनि छ, त्यसका लागि प्रक्रिया पनि छ र त्यसका लागि निकायहरू पनि छन्, तदनुसार नै हुन्छ। ती निकायहरूले कानुन विपरीत काम गर्ने व्यक्तिलाई कारबाही गर्ने गर्छन् र त्यस्ता व्यक्तिहरू सजायको भागीदार हुन्छन् र भइरहेका पनि छन्। सरकारी संयन्त्रहरूमा हुने सरुवा बढुवा र नियुक्तिमा नातावाद कृपावाद भयो भन्ने मान्यज्यूको प्रश्नलाई म अस्वीकार गर्न चाहन्छु। त्यो गलत आरोप हो। यसअघि भएका गलत अभ्यासहरूलाई तोडेर सरकारले मेरिट बेसमा बढुवा र नियुक्तिको काम गरिरहेको छ। सानो उदाहरण दिन्छु। नेपाल प्रहरीका प्रमुख नियुक्त गर्दा यसअघि कस्ता कस्ता कुरा सुन्न पर्थ्यो, यसपटक त्यस्तो सुन्न देख्न परेन। अब कसैलाई रहर भएर भन्छ भने त्यो फेरि जवाफ दिनुपर्ने हुन्छ। विकास निर्माणका काममा सरकारको प्रदर्शन राम्रो नभएको भन्ने मान्यज्यूको भनाइमा पनि गत वर्ष र यस वर्षका कामको रफ्तारलाई तुलना गर्न अनुरोध गर्छु। यो सरकार आउनु अघि बुटवल नारायणघाट सडक खण्डको काम रोकिएको थियो, लामो समयदेखि रोकिएको थियो, जनताले शास्ति पाइरहेका थिए। मान्यजीलाई म केही जवाफ दिनभन्दा एकपल्ट त्यहाँ गएर निर्माण कार्यको रफ्तार, त्यहाँको गतिलाई हेर्न कष्ट गर्न सक्नुहुन्छ कि आग्रह गर्न चाहन्छु। यो सरकार मुगलिन पोखरा सडकको काम पनि हेर्नुभएकै होला, त्यहाँ पनि कसरी तीव्रता दिएको छ भन्ने कुरा।
कामहरूको तुलना गरेर यस्ता प्रश्न आएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ र प्रश्नहरू यथार्थमा आधारित प्रश्न भए राम्रो हुन्थ्यो। यथार्थमा आधारित नहुँदा जवाब दिँदाखेरि होइन भन्नु पर्यो, कस्तो नमज्जा लाग्छ भने मान्यज्यूले भनेको कुरा अब गलत भनेपछि गलत भन्नुभयो भन्नु परेको होइन भन्न नपरे हुन्थ्यो जस्तो लाग्छ। प्रश्न प्रश्नको रूपमा आइदिए जवाब दिन सजिलो हुन्थ्यो, आरोपको रूपमा आएपछि खण्डन गर्ने बाध्यता आइलाग्छ। मान्यज्यूको दोस्रो प्रश्न छ, मुलुक चलाउन ऋण लिनु पर्यो, उद्योगी व्यवसायीहरू हतोत्साही छन्, संसारका शक्तिशाली र ठुला भनिएका देशले पनि ऋण लिन्छन्, हामीले पनि ऋण लिन्छौँ। मुख्य कुरा ऋण के का लागि भन्ने कुरा हो। अघि नै मैले भनिसकेँ कि हामीले उत्पादनमूलक क्षेत्रमा, त्यही पनि उत्पादन उत्पादकत्व वृद्धिको क्षेत्रमा, कहीँ उद्यमशीलताको विकासको सन्दर्भमा, कहीँ यस्तो पूर्वाधारको विकासको सन्दर्भमा जसले राष्ट्रको विकासको काममा तीव्र प्रतिफल दिन्छ, तीव्र मद्दत पुर्याउँछ, त्यस्तो ठाउँमा ऋण लिएको छ। अरूले पनि ऋण लिन्छन् र त्यस्ता क्षेत्रमा परिचालन गर्न लिइने ऋण त्यो नकारात्मक होइन। र हामीले ऋणका सिद्धान्तहरू कस्ता हुन्छन् ती कुराहरू, आर्थिक सिद्धान्त, अब ऋण नपरे त राम्रो हो, लिनु परेका खण्डमा कस्ता कुराहरूमा ऋण लिने नलिने नीतिमा स्पष्ट भएर, लगानीका क्षेत्रहरू तोकेर स्पष्ट भएर, हाम्रा आवश्यकता र हाम्रा प्राथमिकतामा आधारित भएर हामीले लिएका छौँ। र प्रतिफल नदिने खालका कुराहरूमा भन्दा प्रतिफलका लागि केही पूर्वाधारमा जसले पछि प्रतिफल राम्रो दिन्छ, त्यसो भएर मैले ऋण लिएको कुरालाई मात्रै होइन कि त्यसको प्रतिफलको पाटोलाई पनि हेर्न आग्रह गर्न चाहन्छु। र उद्योगी व्यवसायीहरू अहिलेको सरकार आएपछि हतोत्साही भएका छन् भन्ने कुरा अहिले उद्यमी व्यवसायीहरूका प्रतिनिधि मण्डलले नै उहाँहरूका वक्तव्य मार्फत सरकारले चालेका कदमहरूको सन्दर्भमा, सरकारले लिएका कानुनी प्रबन्धहरू अथवा नीतिहरूको सन्दर्भमा कसरी सकारात्मक ढङ्गले प्रतिक्रिया दिनुभएको छ, कसरी निजी क्षेत्र उत्साहित भएको छ, कसरी उद्यमी व्यवसायीहरू उत्साहित भएका छन्, त्यो कुरा म ध्यानाकर्षण गराउन चाहन्छु र यसलाई अलिकति सच्याउनुपर्छ भन्ने मलाई लाग्छ। पहिलेको सरकार हुँदा उद्योगी व्यवसायी के भन्थे र अहिलेको सरकार आएपछि के भनिरहेका छन्, यसो पत्र पत्रिका सञ्चार माध्यम हेरेर गरे पनि हुन्थ्यो। उहाँहरूकै सार्वजनिक बाइटहरू हेर्न सुन्न पनि म आग्रह गर्न चाहन्छु, के भनिरहनु भएको छ उहाँहरू यथार्थमा। औद्योगिक तथा व्यावसायिक वातावरण सुधार गरेर लगानी अभिवृद्धि गर्न हालै सरकारले अध्यादेश मार्फत लगानी व्यवसायी मैत्री हुने गरी कानुन सुधार गरेको छ। यसबाट निजी क्षेत्रको समग्र मनोबल पनि उच्च भएको छ। यसको नतिजा पनि देखिँदै जानेछ र यसलाई निजी क्षेत्रले स्वागत पनि गरेको छ। त्यसकारण व्यवसायीहरू हतोत्साही छन् भन्ने होइन, उत्साहित भएको कुरा म यहाँ अवगत गराउन चाहन्छु। अरू कुराहरूको सन्दर्भमा पछि बताउनेछु, अहिले यति नै। धन्यवाद।
नेपालको चुच्चे नक्सामा समेटिएको लिपुलेख, कालापानी र लिम्पियाधुरा भ्रमणमा प्रधानमन्त्रीज्यू कहिले जानुहुन्छ र भ्रमणको कुनै कार्यक्रम बनेको छ कि छैन? प्रश्न नम्बर 2, यो चाहिँ एक नम्बर प्रश्न भयो। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EBG को प्रतिवेदन भारतका प्रधानमन्त्रीले नबुझेको अवस्थामा नेपालका प्रधानमन्त्रीले पनि उक्त प्रतिवेदन बुझ्न नमिल्ने हो। धन्यवाद।
सम्मानीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, माननीय प्रश्नकर्ता मान्यज्यूलाई म धन्यवाद भन्न चाहन्छु। मान्यज्यूले त्यस क्षेत्रमा भ्रमणमा कहिले जानुहुन्छ भन्ने प्रश्न राख्नुभएको छ। अहिले तत्काल योजना बनेको छैन, पछि जान सकिन्छ। मान्यज्यूको योजना बनेको छ कि क्या हो? योजना बनेको छ भने राम्रो कुरा हो। हामी सबैलाई थाहा छ 1962 इस्वी सन् 1962 सम्म हाल नेपालको नक्सा जुन हामीले बनाएका छौँ, हाम्रो संसदले सर्वसम्मतिले त्यसलाई संविधानको अङ्गको रूपमा पनि बनाएको छ, स्वीकारेको छ।
र त्यो नै यथार्थ हो। यो कुरा 1962 सम्म त्यो भूभाग नेपालकै अधीनमा थियो र नेपालको नक्सा पनि तदनुसार नै थियो र तदनुसार जस्तो अहिलेको नक्सा छ त्यही बमोजिम नै पहिले पनि थियो 62 भन्दा अघि। त्यसपछि नेपालको नक्सा किन फेरियो, कसले फेर्यो, कसको सरकार थियो, कस्तो व्यवस्था थियो, कसको व्यवस्था थियो, मान्यजीलाई याद होला भन्ने म यसो याद गर्छु। 2077 साल विक्रम सम्वतको 2077 साल असार 4 गते संविधानको दोस्रो संशोधन मार्फत, त्यो पनि सर्वसम्मत संशोधन मार्फत संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छाप अद्यावधिक गरिएको तथ्य मान्यज्यूलाई अवगत नै छ। जहाँसम्म इपिजी प्रतिवेदनको कुरा छ, नेपालले नबुझ्ने भनेको छैन। इपिजीमा रहेका अथवा त्यो ग्रुपमै एमिनेन्ट पर्सन्स ग्रुप या त्यो बौद्धिक समूह, उसले नै बुझाउँदाखेरि पहिले भारतका प्रधानमन्त्रीलाई बुझाउने अनि नेपालका प्रधानमन्त्रीलाई बुझाउने भन्ने समझदारी केही बनाएछ। त्यसकारण उसले भारतका प्रधानमन्त्रीलाई पहिले बुझाउन खोजेको हो। एक्लैले बुझेर, एकतर्फले मात्रै बुझेर, एकतर्फले मात्रै कार्यान्वयन गर्ने विषय होइन यो। यो नेपाल भारत सम्बन्धका समग्र पक्षहरूलाई कसरी आजको समयअनुसार उचाइमा उठाउने, व्यवस्थित गर्ने र दुई देशको मित्रतामा कहीँ कतै प्रतिकूल असर नपर्ने गरी, कसैलाई अन्याय नहुने गरी र सबै समस्याको दिगो समाधान र सधैँका लागि समाधान गर्ने गरी प्रस्ताव गर्न, सिफारिस गर्नका लागि इपिजी निर्माण गरिएको थियो। त्यसले 2 वर्ष अध्ययन गरेर प्रतिवेदन तयार गरेको छ। यो प्रतिवेदन बुझ्ने सम्बन्धमा नेपालको तर्फबाट उच्च स्तरीय भेटघाटमा पनि कुरा उठाइएको छ र अन्य सन्दर्भहरूमा कूटनीतिक पहलहरू पनि भइरहेका छन् र उच्च स्तरमा पनि कुरा भइरहेको हो। म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु र यो समझदारीपूर्ण ढङ्गले नै यसको समाधान खोजिनेछ, समाधान हुनेछ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य विनिता कठायतलाई प्रश्न सोध्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, अलि भर्खरै प्रधानमन्त्रीज्यूले भने जस्तै त्यही नक्साको त्यही चुच्चे नक्सामा हामीले ल्यायौँ भनेर प्रधानमन्त्रीज्यूले त्यो बेला ल्यायौँ भनेर प्रचार प्रसार पनि भयो र हामी सबैजना खुसी पनि थियौँ र गर्वित पनि थियौँ कि हामीले आफ्नो भूभाग पायौँ भनेर। तर अहिले आएर त्यहाँका नागरिकसँग भेट्दा र त्यहाँका नागरिकका डकुमेन्ट्रिजहरू सुन्दा हेर्दा र न्युजहरू हेर्दाखेरि चाहिँ त्यहाँका नागरिकलाई नेपाली हुनुमा कुनै पनि गर्वित फिल छैन। उनीहरूले भन्छन् हामीलाई नेपाल सरकारले के दिएको छ, आफ्नै गाउँघरमा जानलाई भारतको बाटो हिँड्नुपर्ने नेपाल सरकारले हामीलाई के दिएको छ? महँगाई छ, हामी यहाँ कति महँगाईमा बसेका छौँ। हाम्रो व्यथितिको विषयमा त्यहाँ काठमाडौँको राज्यमा बसेको त्यो सरकारले नभनिदियोस् हामीलाई हामी नेपाली हौँ भनेर। हामीलाई बाटो छैन, हामी भारतको बाटो भएर आफ्नो गाउँघरमा जाँदैछौँ।
मान्य सदस्य, तपाईँको व्याख्यामा जाने हो कि यो प्रश्न राख्ने हो?
प्रश्न नै हो सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई त्यहाँको नागरिकको
त्यसैले व्याख्यामा गर्ने हो भने तपाईँले समय लिएर कति व्याख्या गर्ने त्यो गर्नु पर्यो।
प्रश्न नै हो सभामुख महोदय।
ल प्रश्नमा हो भने तपाईँ प्रश्न जे हो त्यो वाचनमा जानुहोस्।
र त्यहाँका नागरिकले आफ्नो गाउँघर जानलाई कहिले नेपालको बाटो प्रयोग गर्न पाउने हुन्? सँगै कर्णालीको राजमार्गको विषयमा कर्णालीको राजमार्ग नै छैन र त्यहाँको जुन बाटो छ त्यो पनि मापदण्डको विपरीतमा छ, जसलाई मृत्यु मार्गको नाममा भनिन्छ। र हामीले पनि कर्णालीवासी, मेरो कर्णालीका नागरिक र नागरिकले हामीले कहिले राम्रो बाटो प्रयोग गर्न पाउँछौँ? दोस्रो प्रश्न, प्रधानमन्त्रीज्यू हालचालै जुम्ला जानुभएको थियो कर्णाली प्रतिष्ठानको दीक्षान्तरणमा।
त्यहाँ त्यही प्रतिष्ठानमा एउटा एमआरआई मेसिन पनि छैन प्रधानमन्त्रीज्यू, युएसजी मेसिन छैन। त्यही कर्णाली प्रतिष्ठान जसले नेपालको 13 जिल्लालाई सुविधा दिन्छ, त्यही प्रतिष्ठानमा चरम व्यथिति भएको छ। त्यो प्रतिष्ठानले कहिले न्याय पाउँछ र हामी कर्णाली बासिन्दाले कहिले सुलभ स्वास्थ्यको सुविधा पाउँछौँ र यो त्यो कर्णाली प्रतिष्ठानले एमआरआई मेसिन जस्ता कुनै पनि सामग्रीहरू पाउँछ कि पाउँदैन, त्यो पनि प्रश्न भनिदिनु होला। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, मान्यज्यूले उठाउनु भएको प्रश्न अलिकति त अघिल्लैमा गइसकेको छ, त्यसमा दोहोऱ्याइरहनु परेन। र अझै पनि धारचुलाका मान्छे अब आफ्नो घर जान भारतको बाटो भएर जानुपर्ने अवस्था छ। धारचुला भनेको दार्चुलाको पारिपट्टि भन्नुभएको हो। दार्चुलाको सदरमुकाम खलङ्गाबाट उत्तरपट्टि नेपालका छाङ्ग्रू लगायतका गाउँहरू छन्। नेपाल सरकारलाई थाहा छ छाङ्ग्रू जानका लागि बाटो रहेनछ। यो अहिले बाटो नभएको होइन, इतिहासदेखि नै थिएन। अहिले त्यस सम्बन्धमा तत्कालका लागि अर्को देशको बाटो भएर जान नपरोस्, आफ्नो देश आफ्नै बाटोबाट जान पाइयोस् भनेर त्यहाँका जनताहरूले माग राख्नुभएको बमोजिम त्यहाँ अहिले तत्कालका लागि कति बजेट चाहिन्छ भन्दा 5 करोड बजेट चाहिन्छ। त्यति भयो भने हामी बाटो घोडेटो बाटो बनाउन सक्छौँ र त्यो घोडेटो बाटोले पारिपट्टि गएर जानु पर्दैन। त्यसो भएर हामीलाई यता घोरेटो बाटो बनाउन सहयोग गरियोस् भनेर उहाँहरूले भने बमोजिम 5 करोड रुपियाँ निकासा गरेर अहिले आफ्नै देशबाट आफ्नो भूभाग जाने बाटो धमाधम निर्माण भइरहेको कुरा म मान्यजीलाई अवगत गराउन चाहन्छु। कर्णाली प्रदेश एउटा दुर्गम प्रदेश हो र त्यहाँ सेना मार्फत सबै सदरमुकामहरूमा बाटो पुर्याउने र पक्की बाटो पुर्याउने काम भइरहेको छ। पहाड फोर्ने, चट्टान फोर्ने कामहरू भइरहेका छ, नभएका ठाउँमा पुलहरू हाल्ने काम भइरहेका छ, बाटोलाई कच्ची मात्रै होइन पक्की बनाउने काम भइरहेको छ। यी कुराहरू मान्यजीले जानकारी लिनुभयो हुन्छ त्यहाँका मानिसहरूबाट। यो ब्रह्मदेवदेखि झुलाघाट, दार्चुला, टिङ्कर सडक यसका लागि यो 43 किलोमिटर सडक निर्माण भइरहेको यो तुषारपानीदेखि टिङ्कर नाकासम्मको कुरा मैले अघि अवगत गराउन छुट्यो होला। जे होस्, यो बाटो बन्दै गरेको कुरा नेपालै भएर हिँड्न पाउने सुविधा बनाउने प्रयासमा सरकार काम गरिरहेको कुरा मैले बताएँ। अरू बाटाहरूको सन्दर्भमा पनि दुर्गम जिल्ला हो, त्यसकारण पहिले ट्र्याक खोल्दैखेरि बाटो चाहिँ एकदम डबल ल्यानको राम्रो सुविधा सम्पन्न बाटो बनिसक्छ होइन, कहीँ भर्खर ट्र्याक खुल्दैछ, कहीँ भर्खर काम हुँदैछ। त्यसकारण जे होस् ट्र्याक खुलेर गाडी हरेक सदरमुकाम पुग्ने खालको प्रबन्ध अहिले मिलेको छ। अस्थायी पुलहरू निर्माण गर्ने कामहरू पनि भएका छन् र दुर्गम ठाउँहरू, चाहे त्यो महाकालीका बझाङ होस् अथवा बाजुरा होस्, त्यस्ता दुर्गम ठाउँहरू अथवा बुढी नन्दा, अर्को नन्दा, यी नदीहरू आउन्, यिनीहरूमा बेली ब्रिज राख्नेदेखि लिएर कर्णालीका बाटाहरू र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भर्खर खुलेको हो, त्यसलाई भर्खरै अपग्रेड गरिएको हो र त्यहाँ सुविधाहरू कम भएका हुन सक्दछन्, तर त्यसलाई हामीले कुनै विकृति भन्न त मिल्दैन, त्यसमा न्यूनता भन्नुपर्छ। त्यो न्यूनताहरू क्रमशः पुरा गर्ने दिशामा सरकारको ध्यान गएको छ र सरकार त्यसमा एमआरआई सहितका विशिष्ट सेवाहरू प्रवाह गर्नका लागि ध्यान दिइरहेको छ। र त्यसै गरेर के कर्णाली वेतन कर्णालीमा त्यसको शाखा विस्तार गर्नेदेखि लिएर अरू कामहरू त्यो दोलखा के अरे दैलेख जिल्लाको वेतन कर्णाली, कर्णाली नदीको किनार, त्यहाँ पनि हस्पिटल विस्तार गर्ने कामहरूमा सरकार योजनाबद्ध ढङ्गले लागिरहेको कुरा म यहाँहरूलाई मान्यजीलाई अवगत गराउन चाहन्छु। धन्यवाद।
एकदम हामीलाई पनि अब एकदम पीडा छ यसरी भर्खर छोराहरूको कमाई खाने बखतमा छोराहरूलाई गुमाउनु पर्दाको अवस्था कति दयनीय हुन्छ। अब यो अहिले भनौँ न, अब यो शान्तिपूर्ण वातावरण तपाईँहरूले शान्तिपूर्ण तरिकाले यो आन्दोलन जो उठाइरहनु भएको छ, आफ्नो मागहरूलाई तपाईँहरू ठाउँ ठाउँमा गएर अब न्याय पाऊँ भनेर जो भन्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी राष्ट्रिय दलित आयोगले अब के गर्ने भन्ने सम्बन्धमा अध्यक्षज्यू पनि आइपुग्नुभयो।
एउटा कुर्सी ल्याउन। ठिक छ,
यति भन्दै म फेरि अध्यक्षज्यू थप कुराहरू हाम्रो अब साथीहरू राख्नुहोला।
होइन अध्यक्षज्यू यता बस्नु, म यहाँ बस्छु, म यता बस्छु, यता बस्नु न।
हुन्छ ल अझ यता आउनुहोस्, दिदी यता नभए यहीँ अध्यक्षज्यू पनि नभए
कुर्सी आइसक्यो, कुर्सी आउला नि।
अध्यक्षज्यू यतै आउनु न,
होइन, अब कुर्सी
यहाँ कुर्सी आएको छैन।
त्यो कुर्सी यता ल्याउनु,
कुर्सी
हुन्छ के हजुर पनि अगाडि नै बस्नुहुन्छ?
ल यता बस्नु।
नत्र होइन मात्र सिट आउनु, आउनु न, आउनु दिदी, आउनु ए आउनु दिदी, यता
हो त्यसै भयो।
ल आउनु अध्यक्षज्यू, यता बस्नु
थोरै सर्नुहोस् त।
हुन्छ, यता आउनुहोस् तपाईँ।
हुन्छ म आउँछु, ठिक छ, म चाहिँ केही छैन, म आउँछु।
तपाईँ।
होइन होइन, आउनु, म
एउटा कुर्सी ल्याइदिनु सुरेश।
भइहाल्छ, बस्नु भइहाल्छ
अगाडि कुर्सी ल्याइदिनु।
एउटा कुर्सी ल्याइदिनु त
भइहाल्छ, यताबाट आउँछु। हुन्छ भयो,
अध्यक्षज्यू नमस्कार।
यसो गरौँ, यो अर्को एउटा पत्र पनि छ, यो दिनुहोस् त। यो हिजो प्रहरीले धरपकड गरेको विषयमा आउनु तपाईँहरूले नै, अध्यक्षज्यू पनि आउनुभयो। ल यो पत्र पनि प्रहरीले चाहिँ हिजो हिँड्ने क्रममा चाहिँ अहिले त्यहाँ माइतीघर मण्डलामा धरना पनि बस्न दिएको छैन पुलिसले। त्यहाँ चाहिँ तपाईँहरू यो मुद्दा लिएर यहाँ नबस्नुहोस् भनेर प्रहरीले हिँड्न पनि दिएको छैन त्यो बाटो। अब बोल्नै नपाइने, उनै नपाइने अवस्था बन्यो। हिजो चाहिँ प्रहरीले धरपकड गरेको विषय दिनुहोस् अध्यक्षज्यूलाई। हिजो
जसको कारणले गर्दाखेरि हामी धर्ना गरेको छौँ भने ब्यानर राख्न मिल्दैन भन्ने भन्छ त कस्तो किसिमको उयो अन्याय हो हामीलाई।
बोल्नै हो भने अब हिजो चाहिँ त पिट्यो, धेरै कुटपिट भएको छ। अब यसलाई चाहिँ हामीले मानव अधिकार आयोगलाई पनि भनेको छौँ, सम्मानित अध्यक्षज्यू मार्फत अब आयोगलाई
अनि हात त हामीले उठाउन पनि सक्दिनौँ, मुन्टा यतामुखी भाँचेर लात्तै लात्तैले हानेर हामीलाई प्रहरीले।
त्यस्तो त नगर्न पर्ने हो क्या अब।
ए बाबा, न्याय माग्नेवालालाई पनि जो जसले गल्ती गरिराख्नु उनलाई कारबाहीको दायरामा त हिँडाल्छन् कि, अनि चाहिँ उल्टै हामीलाई चाहिँ जो पीडित छ झन् पीडामाथि पीडा थप्ने भने कहाँसम्मको यो सुरक्षाको यो सुरक्षाको त्यस्तो किसिमको।
बस्नु भयो
आजभोलि त अरू उनीहरूको डरभन्दा त हामीले त उहीको डर पो लाग्न लाग्यो, पुलिसको डर पो लाग्न लाग्यो। ज्यादा ती दुइटाको लागि हामीले ब्यानर बनाएको त्यो ब्यानर राख्न मिल्दैन भने हिजोसम्म राखेको छौँ है।
त्यहाँ चाहिँ पुलिसले त्यहाँ बस्नै दिएको छैन। अब हिजो पनि धरपकड गरेको
फेरि यहाँ जब यो उसमा त्यो मानव अधिकारमा आउँदाखेरि त्यहाँदेखि हामीहरूको ब्यानर थुतेर लियो, त्यहाँदेखि अर्को ब्यानर बनाएको त्यहाँ पनि राख्न दिएको छैन।
त्यहाँ, अनि त्यो कुटपिट भएको पनि छ। अब अन्य मुद्दाको सन्दर्भमा मान्य अध्यक्षज्यू आइसक्नु भएको छ, हामीले एउटा ज्ञापन पत्र छ, त्यसको बेहोरा चाहिँ यो उच्च अदालतले गरेको फैसला चाहिँ त्रुटिपूर्ण छ भनेर न्याय परिषदमा पनि उजुरी गइसकेको छ र राष्ट्रिय मानवाधिकार आयोगमा पनि मानवाधिकारको कुरा र दलित आयोग हाम्रो समुदायको एउटा आयोग हुनुको नाताले र तपाईँहरू एउटा दिग्गज विज्ञहरू मार्फत यो चाहिँ यो खालको फैसला जाति विभेदै होइन भन्ने खालको चाहिँ फैसला आयो, यसमा चाहिँ केही समन्वय होस् भनेर हामी केही अधिकारको क्षेत्रमा दौडेका र पीडित परिवारबाट आएका छौँ। बाँकी यो फुलहरू रोप्नु भएको छ, अध्यक्षज्यूले समय प्रवक्ताज्यू लगायत मान्यज्यूहरूले केही पनि भन्नुभएको छ, बाँकी हजुरले यसलाई समन्वय गरेर त्यही छ।
बोल्दा बोल्दै रोइहाल्नु भयो। तपाईँ बोल्नु
हजुर, म के राख्नु
एकछिन, तपाईँ बोलेर अनि उहाँ
हुन्छ, यो विषयमा।
अब विशेष गरी हाम्रो प्रवक्ताज्यूले।
लागि सङ्घर्ष गरिराख्नुभएका नवराज लगायतका परिवार, आमा बुवाहरू, सबै पत्रकार मित्रहरू, तपाईँहरूको शान्तिपूर्ण धरना ज्ञापन पत्र बुझाउने कार्यक्रममा प्रहरी हस्तक्षेप भएको भन्ने कुरा हामीले सञ्चार माध्यमबाट सुन्यौँ। त्यसप्रति आयोगको तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु र त्यस विषयमा त्यो कामको नेतृत्व गर्ने प्रहरी अधिकारीको विषयमा पनि हामी नेपाल प्रहरीसँग कुरा गर्नेछौँ, गृह मन्त्रालयसँग कुरा गर्नेछौँ। त्यसका अतिरिक्त यहाँहरूले जुन ज्ञापन पत्र दिनुभएको छ, म यति मात्रै भन्न चाहन्छु कि नेपालको संविधानले दलित समुदायको विकासको लागि, दलित समुदायको सशक्तिकरणको लागि विशेष व्यवस्था गरेको छ र ऐन कानुनलाई अक्षरशः पालना गरिनुपर्छ राज्यका सबै निकायहरूबाट भन्ने आयोगको धारणा छ। अरू बाँकी कुराहरू आयोगका मान्य सदस्यज्यूहरूले गरिसक्नु भएको छ। त्यसैले शान्तिपूर्ण ढङ्गले नागरिकका
आफ्ना अधिकारहरूको संरक्षणको लागि, अधिकार प्राप्तिको लागि नागरिकहरूले गरेका शान्तिपूर्ण कार्यक्रमहरूमा राज्यको तर्फबाट कुनै पनि प्रकारको दमन, हस्तक्षेप हुनु हुँदैन भन्ने आयोगको धारणा छ। र बाँकी कुरा आयोगका मान्य सदस्यहरूले भनिसकेको हुनाले र यस विषयमा तपाईँहरूको मागको विषयमा कानुन बमोजिम आयोगको तर्फबाट के गर्न सकिन्छ त्यो हामी गर्नेछौँ। यति कुरा राख्न चाहन्छु। धन्यवाद।
हुन्छ, केही छ?
मान्यज्यू,
हाम्रो केही प्रश्न छ?
पक्षको अलग्गै हुनेछ भने त्यसभित्र पनि अथाह गुनासा हुनेछन्। पहिला प्रवक्ता समक्ष, मान्यज्यू समक्ष मैले एउटा अनुमति मागेँ, आयोगभित्र रहेको हुनाले दलित शब्द उच्चारण मैले गरौँ, किनकि मलाई त्यति दलित शब्द उच्चारण गर्न त्यति मनले मान्दैन।
होइन, दलित आयोग हो, दलित
दलित आयोग हो तसर्थ मजाले दलित शब्द उच्चारण गरौँ। ओके, अब राष्ट्रिय मुद्दा अध्यक्ष मान्यज्यूसँग समक्ष गएँ। राष्ट्रिय मुद्दा बनिसकेको यो मुद्दामा दलित आयोग किन यसरी चुप बसिरहेको अवस्था छ? किन यी मुद्दाहरूमा त्यति धेरै अग्रसर भएको हामी देख्न पाउँदैनौँ? पीडित परिवार समक्ष, पीडित परिवार जहिले पनि सडकमा लडिरहनु भएको हुन्छ। ती हिजो मात्रै उहाँको एकजना महिलाको चप्पल चुडियो, उहाँको एकजनाको यहाँ हातै दुखेको छ भन्नुभएको छ यहाँको।
हातै
अब त्यति होन्जेलसम्म पनि दलित आयोग चुप बस्छ भने आखिर दलित आयोग कसका लागि र के को लागि बोल्ने? अध्यक्ष,
मैले सुरुमै भनिसकेको छु, तपाईँले यो प्रश्न नगर्दै आयोगको तर्फबाट आयोगको के धारणा छ भन्ने कुरा हामीले भनिसकेका छौँ। त्यसकारणले राष्ट्रिय मुद्दा यो पनि हो र अरू पनि थुप्रै मुद्दाहरू छन् र त्यस विषयमा आयोगले गरेका कामहरू सबै तपाईहरूलाई जानकारी नहुन सक्छ र आयोगले प्रचलित ऐन कानुन अनुरूप र आयोगलाई दिइएका कानुनी र वैधानिक विधिको माध्यमले आयोगले काम गरिराखेको छ र आयोगले काम गरिरहन्छ। र यहाँले भने जस्तै पीडितहरूले न्याय नपाइराखेको जुन स्थिति छ त्यसका लागि आयोग चिन्तित छ। आयोगका पदाधिकारीहरूलाई यस विषयमा हरदम चासो सरोकार भइराखेको र यस विषयमा सरकारसँग कस्तो खालको समन्वय गर्नुपर्छ भनेर हामी प्रयास पनि गरिराखेका छौँ। त्यो प्रयासको प्रतिफल यो सामाजिक विषय भएको हुनाले अलि लामो समय लाग्दो रहेछ, हामीले त्यो महसुस गरेका छौँ। त्यसैले म यहाँहरू सबैलाई आश्वस्त पार्न चाहन्छु आयोगको तर्फबाट कि आयोगले गरेको प्रयास केही समयपछि त्यो परिणामको रूपमा, प्रतिफलको रूपमा दलित समुदायले महसुस गर्ने गरी प्राप्त हुनेछ भन्ने आयोगलाई विश्वास छ।
कतिपय ग्रामीण ठाउँहरूमा नि दलित आयोग छ छैन भन्ने पनि थाहा छैन कि उहाँहरूलाई। त्यो आवाज उहाँ समक्ष पुर्याउन हामीले सकिएन, यो कहाँनिर कमजोरी भइरहेको छ?
त्यो स्वाभाविक हो यहाँले गरेको प्रश्न कि हामी पनि चिन्तित छौँ आयोगको पहुँच र ग्रामीण जनताको पहुँच आयोगसम्म ल्याइ पुर्याउनको लागि आयोगलाई ठुलो चुनौती उत्पन्न भएको छ। त्यस विषयमा हामी एकदमै चिन्तित छौँ र प्रयास भइराखेको छ।
ओके, उहाँ मान्य सदस्य मान्यज्यूले के भन्नुभयो भने अघि हामीलाई आजदेखि थप चुनौती थपिएको छ भन्नुभयो। आज 6 वर्षसम्म नथपिएको चुनौती आज 6 वर्षपछि थपिनुपर्ने, त्यो पनि उहाँहरू ज्ञापन पत्र लगायतका विभिन्न निवेदनहरू लिएर आइसकेपछि भनेपछि हिजोको दिनमा किन थपिएन चुनौती, आज थपिनुपर्ने? र ज्ञापन पत्र बुझाएपछि मात्रै तपाईँहरूको ध्यानाकर्षण, यो दलित आयोगको ध्यानाकर्षण हुनुपर्ने यो संस्कार कहिलेसम्म बसाल्नुहुन्छ?
म यसमा पनि थपिहालौँ कि लामो भने, जस्तो यहाँले अघि भन्नुभयो हामीले अदालतका विरुद्ध बोल्न मिल्दैन, ऐन कानुन छ भन्नुभयो, त्यसो भए ठिक छ। हिजो गरिएको त्यो बर्बरतापूर्ण बुट बजारेको नेपाल प्रहरीले उहाँहरूको चुरा फुटेको छ, हामी त्यहीँ छौँ, भिडियो छ।
त्यसको बारेमा बोल्न मिल्दैन आयोगले? एउटा प्रश्न गर्नु।
कि कसैले छेक्यो तपाईँहरूलाई?
अर्को जस्तो एउटा दलित समुदाय सडकमा बसेको छ, पानी खान पाएको छैन, रोइराखेको छ, कराइराखेको छ, तपाईँ जस्तै छोरा, तपाईँको छोरा मरिराखेको छ भने दलित आयोगलाई यहाँ आएर विभेदन दिनै पर्ने, ढोका हान्नै पर्ने भने दलित आयोग भनेको नेपालका समग्र दलितका लागि त होला नि त भने के हेरेर बसेको? म आज के भनौँ भने यहाँहरूलाई किन कोट लाएर बस्नु पर्यो? राजीनामा दिनुहोस्। मेची महाकाली तराईमा हेर्नुहोस्, आज हुम्ला जुम्ला हेर्नुहोस्, बझाङ बाजुरा हेर्नुहोस्, के छ हालत त? नरकीय जिन्दगी बिताएका छन्। यसका बारेमा बोल्न मिल्दैन। ऐन चाहियो, कानुन चाहियो तपाईँहरूलाई। तपाईँहरू कसका लागि? दलितका लागि। तपाईँहरूको आउने बित्तिकै गेटमा के छ? राष्ट्रिय दलित आयोग। राष्ट्रिय दलित आयोग राष्ट्रका दलितका लागि बारेमा बोल्न मिल्दैन, उहाँहरूको आँसु पुछ्न मिल्दैन। के तपाईँ राजनीतिक नीतिबाट आएको हो? त्यसैले पत्रकार भनेको सत्य बोल्ने हो, राम्रो बोल्ने हो र तपाईँहरू गरेका काम छ नि आजको दिन साँच्चीको
आयोग बोल्ने मात्रै रूपमा आयोग स्थापित भएको होइन, आयोग काम गर्नको लागि स्थापित भएको हो र राज्य र जनतालाई जोड्ने पुलको रूपमा आयोगले काम गर्छ। त्यसकारणले आयोग बोलेर आयोगले यो बोलेको छ है भनेर झारू टार्ने रूपमा हामी काम गर्न चाहन्नौँ। हामी जनताले महसुस गर्ने गरी त्यसको प्रतिफल आउने गरी हामी काम गर्न चाहन्छौँ। त्यस कारणले
त्यसो भए उहाँहरूले कहिले महसुस गर्ने न्यायको?
मैले सुरुमै भनिसकेको छु कि यो प्रहरी हिजोको शान्तिपूर्ण तपाईँहरूको ज्ञापन पत्र बुझाउने
छवटा गाडी आएर नेपाल प्रहरीको
कार्यक्रममा
लट्ठी बजारेको छ।
किन त्यस्तो भयो त्यस विषयमा हामीले विज्ञप्ति जारी गरेर झारो टार्ने अथवा आयोगले यो भनेको छ है, आयोगले बोलिदियो भनेर भन्ने होइन कि त्यससँग सम्बन्धित अधिकारीहरूलाई त्यसको पक्षलाई जिम्मेवार बनाउने गरी आयोगले काम गर्न चाहन्छ। त्यस कारणले हामीले विज्ञप्ति जारी गरिदिएर तपाईँहरू पत्रकारहरूलाई सेयर गर्नको लागि आम जनताहरूलाई त्यसको विषयमा आयोगले यो बोलिदियो है भन्ने गराउनको लागि होइन कि हामी काम गर्न चाहन्छौँ।
त्यसो भए मान्यज्यू अध्यक्ष, हिजो त्यसो भए उहाँहरूमाथि बुट बजारिएको विषयलाई हिजो नै मेल गइसकेको छ मानव अधिकार, कि केही पहल भइसक्यो?
गइसकेका छ नि, हामीले प्रहरीलाई भनिसकेका छौँ। प्रहरीसँग भोलि या उपयुक्त समयमा हामी छलफल गर्छौँ त्यो किन त्यस्तो खालको घटना भएको हो। पीडित परिवारहरू जसले मानवाधिकार आयोगमा शान्तिपूर्ण तरिकाले ज्ञापन पत्र बुझाउन चाहनुहुन्थ्यो उहाँहरूलाई के कारणले दमन गरियो त्यस विषयमा हामी सम्बन्धित पक्षहरूसँग आयोगको तर्फबाट उपयुक्त खालको काम गर्नेछौँ।
अब पोखराको पृथ्वीनारायण क्याम्पसमा अमिन परियारले आफ्नै शिक्षकबाट दुर्व्यवहार गर्नुभएको थियो।
त्यो तपाईँ त्यो विषयमा नजानु न,
ओके ओके, मैले त्यो जोड्दैछु, जानु,
सबै विषयको ठेक्का तपाईँहरूले आजै लिने होइन नि।
तर दलित आयोगले त लिने होला नि सर।
आयोगले त्यस विषयमा काम गरिसकेका छ नि। आयोगको प्रवक्ताले हिजै विज्ञप्ति जारी गरिसक्नु भएको छ।
होइन, म त्यही सोध्दैछु के लिनुभयो भनेर।
आज